एकअर्काको सारथी बनेर हेरिराख्नु भएको छ शिरीषको फुलको, भन्न मिल्ला कि नमिल्ला कि के हो?
हजुर हजुर, डेफिनेटली मिल्छ, किन नमिल्नु। शिरीषको फुलको लागि आएको र शिरीषको फुलको हामी अब प्रमुख पात्र हामी तिनजना।
अहिले चाहिँ हामी कमेडी दरबारको सुटबाट भर्खरै निस्क्यौँ नि त, कस्तो रह्यो अनुभव? हुन्छ नि, लामो समयपछि इन्डस्ट्रीमा ब्याक हुनुभएको छ, के के परिवर्तन भएछ त फिल्म क्षेत्रमा?
एकदम रमाइलो लागिरहेछ, एकदम उत्साहित छु। सिनेमा क्षेत्रको बृहत्तर रूप देखिरहेको छु, पहिलाको भन्दा एकदम यसको बुमअप देखिरहेको छु। मार्केटदेखि लिएर मेकिङदेखि लिएर नयाँ नयाँ स्टारहरूको जन्मदेखि लिएर न्यू थिम, न्यू सोच, न्यू शैली, सबै चिज नयाँ नयाँ देखेर त्यसले एकदमै उत्साहित भएको छु। राम्रो लागिरहेको छ, एकदम मजा आइरहेछ।
स्टारहरूको जन्मदेखि ल्याएर भन्नुभयो, सनिसाजीलाई हेर्नुभयो, सनिसाजी उता फर्किरहनु भएको थियो, सुरु
सन्साजी त्यही त, नयाँ नयाँ स्टारहरू, ठिक छ, नयाँ नयाँ यस्तो ट्यालेन्ट स्टारहरू आइराख्नु भएको छ होइन, रमाइलो लागिरहेछ नयाँ जेनेरेसनहरूसँग काम गर्दा।
ओ भाइ, हामी शिरीषको फुलको कुराकानीमा छौँ यहाँ सरबाट। कस्तो भइरहेको छ शिरीषको फुल?
अहिले हामी अब रिहर्सलकै क्रममा छौँ। 8 गतेदेखि चाहिँ सो छ होइन। अहिले अब हामी गएर फेरि रिहर्सलमै बस्ने हो। एकदम तयारी हामीले आफ्नो तर्फबाट गर्दैछौँ। तपाईँहरूको पनि साथ सहयोगको अपेक्षा छ, सबैजना आइदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
जीवन सर अनि सनिसा म्यामको चाहिँ तयारी कस्तो भइरहेको छ हजुरले हेरिरहँदाखेरि समग्रमा?
उहाँहरूले एकदमै राम्रो मिहिनेत गर्नुभएको छ। अनि फिल्मबाट नाटकमा आउँदा पनि उहाँहरूले जुन सिक्ने देखाउनु भएको छ त्यो उत्साह, त्यसको चाहिँ एकदम तारिफ योग्य नै छ होइन। नाटकको सिस्टमहरू उहाँहरूलाई थाहा नभए पनि अहिले सबै टिपिसक्नुभयो, गरिसक्नुभयो, एकदम उहाँ नि अब रेडी टु फाइट तरिकाले आइसक्नु भएको छ।
हामी ढल्ने प्रयास गर्छौँ।
कतिको रेडी हुनुहुन्छ त लामो समयपछि फाइट गर्नको लागि?
ए एकदम अलरेडी रेडी। अब सब हामी रिहर्सल पनि अब अन्तिम चरणमा पुगेको छ। अब भोलि एक दिन बाँकी छ। बिहानदेखि बेलुकैसम्म हाम्रो लगभग 15 दिन जस्तो हामीले गरिसकेको छ र अलिकति नयाँ अनुभव, अब नाटकको थोरै केही टेक्निकहरू, किनकि नाटक प्रत्यक्ष दर्शकसँग ती आम्ने सामने भएर गर्दा अब डिफ्रेन्ट अनुभूति त पक्कै हुन्छ होला र जे नयाँ नयाँ चिजहरू चाहिँ सिक्नुपर्ने बाँकी रहेछ, धेरै सिक्न पाइयो, एकदमै मजा लागेको छ। ज्ञान जहिले पनि सिकिरहनु भनेको त राम्रो चिज हो नि है।
सनिसाजी, हजुर चाहिँ नाटक, हजुरलाई नाटक गर्नुपर्छ या नाटक गरौँ भन्ने खालको सोच चाहिँ कहिलेबाट आयो र के देखेर चाहिँ गर्नुभयो सिरिजको?
नाटकहरू चाहिँ म पहिलेबाट नै हेर्थेँ होइन, मण्डलातिर यताउता गएर, अनि त्यो देख्दा नै मैले पनि यसरी गर्नु पाएँ भन्ने चाहिँ थियो। त्यो एउटा भोग टाइपको हुँदो रहेछ क्या एक्टिङ गर्नेहरूलाई चाहिँ। त्यो म सिक्दैछु बिस्तारै, बिस्तारै हुँदैछ म भित्र पनि त्यो, अनि मजा हुँदो रहेछ एकदमै। अब शिरीषको फुल भन्ने यसै पनि एकदमै चर्चित उपन्यास हो हाम्रो पारिजातको। सो अब त्यो पात्रलाई, सकम्बरीलाई न्याय दिने कोसिस गरिरहेको छु, आशा छ एकदमै राम्रो हुनेछ। अब भोलि छोडी पर्सिबाट चाहिँ हाम्रो नाटक सुरु हुन्छ कान्तिपुर थिएटरमा, साँझ 5:30 बजेदेखि। सबैजना आएर हेरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। अब रङ्गमञ्चको डेब्यू हो, पक्कै पनि राम्रो हुनेछ।
अनुभव कस्तो हुँदैछ ड्रामाको चाहिँ?
एकदमै रमाइलो थियो। मेरो आवाजै गइसक्यो त्यो रिहर्सलमा, अलिकति गाह्रो भएर भोइस चाहिँ गएको छ, त्यो धेरै बोल्न मिलिरहेको छैन। एकदमै रमाइलो हुँदो रहेछ, मजा आउँदो रहेछ। अब दिनभरि केही नगर्दा पनि त्यो थिएटरभित्र बसिराख्दा आनन्द आउने कि, त्यहीँ सुतौँ त्यहीँ खाऊँ जस्तो त्यो फिल हुँदो रहेछ। एकदमै रमाइलो, डिफ्रेन्ट खालको फिलिङ छ भनौँ न, राम्रो नयाँ नयाँ अनुभव बटुल्दैछु।
हजुर, मुभी र नाटकमा चाहिँ डिफ्रेन्ट के पाउनुभयो हुन्छ नि, के अब तपाईँले अहिलेको टाइममा मुभी र नाटक चुज गर्नु पऱ्यो भने के चुज गर्नुहुन्छ? एउटा सेलेक्ट गर्नु पऱ्यो भने?
यस्तो हो, कलाकार भइसकेपछि यो मनपर्छ त्यो मनपर्छ भन्न अलिक मिल्दैन। मेरो लागि त सबैतिर नै राम्रो तरिकाले गर्छु, सबै कुराको अनुभव लिन्छु भन्ने नै हुन्छ। सो मुभी नाटक दुवैलाई नै चुज गर्छु म। अब नाटकमा चाहिँ अलिकति गाह्रो लाग्यो मलाई, मुभीभन्दा चाहिँ नाटक चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। अब लाइभ पर्फर्मेन्स हो नि त त्यो भनेको त, अडियन्सहरू यहीँ नजिकै बस्नु भएको छ, आफ्नै रियल भोइसमा, डबिङ हुँदैन, क्यामेराहरू केही पनि हुँदैन। सो सबै कुरा रियालिटी देखिने ठाउँ हो नि त त्यहाँ त। सो एकदमै गाह्रो चाहिँ त्यसमा हुँदो रहेछ।
ओके, लामो समयपछि कमब्याक गर्दै हुनुहुन्छ होइन, अडियन्सहरूले तपाईँ जुन फिल्म इन्डस्ट्रीबाट बाहिर बसेर फिल्म इन्डस्ट्रीलाई हेरिरहनु हुँदाखेरि कस्तो खालको रेस्पोन्स गर्नुहुन्थ्यो? कमब्याक छिटो गर्नु पऱ्यो भन्ने खालको अडियन्सहरू पनि धेरै हुनुहुन्थ्यो होला, र अहिले चाहिँ कतिको एक्साइटेड र हुन्छ नि नर्भसनेस के छ तपाईँलाई?
हजुर,
हुन्छ नि अब कमब्याक गर्दैछु, अडियन्सले कसरी लिएला भन्ने खालको के छ तपाईँको?
नर्भसनेस भन्दा पनि त्यो एक्साइटेड बढी छु अवश्य पनि, किनभने सबै प्राय जो त्यो टाइममा मन पराइदिनु हुने दर्शकहरू हुनुहुन्छ उहाँहरूले पक्कै केही आशा गरेर बस्नु भएको छ र चाहे रङ्गमञ्च होस् चाहे सिनेमा होस्, जुनसुकै क्षेत्रबाट आए पनि अभिनयलाई कन्टिन्युटी दिनुपर्छ भन्ने शुभकामनाहरू उहाँहरूका प्रेरणाका शब्दहरू, अब यही सिने क्षेत्रका दिग्गजहरूका आशीर्वादहरू र यङ जुझारू जो नयाँ जेनेरेसनका आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको सपोर्टले अवश्य पनि म बलियो भएर आएको छु। म अहिले झन् निखारिएर आएको छु, जो रङ्गमञ्चलाई मैले आत्मसात गरेँ, किनभने कमब्याक हुनु त्यति सजिलो कुरो पक्कै थिएन। मैले धेरै स्क्रिप्टहरू पढी बसिरहेको थिएँ, तर जब यो एउटा रिनाउन्ड उपन्यास, रिनाउन्ड यो कृति जुन पारिजातको सिरिजको फुल छ, यो पढिसके पछाडि यसको स्क्रिप्टले मेरो आत्मालाई यसरी टच गर्यो र यसमा मेरो यो पुनरागमन भनेको मेरो आत्माको ढकढकाइ हो, मेरो आत्माको कनेक्सनको कारणले म यहाँ आएको। त्यही कारणले म ढुक्क छु। आफूले दिने प्रयास, आफूले गर्ने प्रयास, आफूले दिने बेस्टको लागि जहिले पनि त्यसको लागि अडिग रहनेछु। अब भोलिको कुरा के थाहा, अब त्यो म जान्दिनँ, थाहा छैन।
ओके सनिसाजी, हजुरलाई मैले सोध्न चाहेँ होइन, अब यहाँ जीवन सर हुनुहुन्छ है, उहाँको मुभी कतिको याद छ तपाईँलाई, कतिको चाहिँ ड्रिम कम ट्रु भने जस्तो भइरहेछ यति बेला?
म ठुलो फ्यान हो जीवन सरको होइन। अब उहाँसँग यसरी रङ्गमञ्चमा डेब्यु गर्न पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो। यसको लागि म आफूलाई एकदमै भाग्यशाली महसुस ठान्छु भनौँ न होइन। अनि हेर्दै आइरहेको सरको मुभीहरू, गीतहरू होइन, त्यही सङमा डान्स गर्दै गर्दै।
कुन सङमा डान्स गर्नुभएको थियो सुनौँ न हामी पनि।
हजुरले फर्स्ट टाइम जीवन लुइटेल भनेर ठ्याक्क याद गरेको हुन्छ नि, उहाँको सङ, उहाँको एक्ट चाहिँ कुन थियो?
सिम्पल सिम्पल अन्दाज भन्ने मुभी चाहिँ मैले हेरेको थिएँ, चलचित्र, रेखा थापा म्यामसँग जीवन सरको, त्यो चाहिँ मलाई याद छ। नाइ नभन्नु ल पनि हेरेको थिएँ। अनि हाम्रो जुनको ज्योति ल्याएर दिन्छु, त्यो त मेरो one of my favourite song भनौँ न, बजिरहेको हुन्छ अहिले चाहिँ।
ल्याएर
सो राम्रो भइरहेछ, एकदमै काइन्ड स्विट, एकदमै त्यो केही पनि छैन, आफ्नो रुट नबिर्सिने होइन, एकदमै अनेस्ट खालको एक्टर हुनुहुँदो रहेछ।
जीवन सरको कुरा गर्दै गर्दाखेरि तपाईँले तिनवटा मुभीको नाम लिनुभयो होइन, जीवन सरलाई ठ्याक्क सम्झिँदाखेरि अहिलेको टाइममा चाहिँ कुन गीत याद आउँछ तपाईँलाई?
जुनको ज्योति
अलिकति गुनगुनाउनुहोस् त,
अलिकति
मलाई आउँदैन, आउँदैन
कस्तो सुनिन्छ होला?
सरले नि गाउनु थोरै।
होइन, जीवन सरले रिक्वेस्ट गरेर मायाले भन्नुभयो भने पक्कै पनि गुनगुनाउनुहुन्छ।
त्यो सुर होइन, त्यो फेरि अलि मिल्दैन, यो घाँटी बसेको कुरा गर्दा पनि
उसको रिहर्सलले गर्दा भोकल डाउन छ, अब
ठिक छ दाइ।
मेरो भोकल एकदम।
मैले फोर्स गरिनँ।
जस्तो दाइ अब लामो समय पछाडि नेपालमा आउनु भएको छ, नाटक मात्रै गर्ने हो कि फिल्म पनि खेल्दै हुनुहुन्छ दाइ?
हजुर, दुइटै गर्ने नि, अभिनयको भोक मरेको छैन। अघि उसले भने जस्तो होइन, सनिसाले भने जस्तो अभिनय गर्ने मान्छेलाई, अभिनयको पारखीलाई, अभिनयको के अरे
हजुर हजुर हजुर।
अब त्यो चिज जो भोक छ होइन, त्यसको लागि चाहिँ अब हामीले रङ्गमञ्च, सिनेमा यो होइन, जो राम्रो लाग्छ, जो आत्मासँग कनेक्ट हुन्छ त्यही गर्ने।
जस्तो एकदम
कस्तो खालको स्क्रिप्टको चाहिँ वेट गर्दै हुनुहुन्छ तपाईँ? हुन्छ नि अब
मैले ठ्याक्कै यस्तो भन्ने छैन। अब मैले यो सिरिजको फुलको स्क्रिप्ट जब पढेँ नि, अब कस्तो खालको भन्ने नै हुँदैन रहेछ क्या। त्यो पढेँ, अब त्यो पढिसके पछाडि त्यो कनेक्ट भयो। अब हुनसक्छ कुनै कुनै बेला लभ स्टोरी जनरको हुनसक्छ, कुनै बेला एक्सनको हुनसक्छ, जे पनि, तर त्यसले टच चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा मैले अहिले आएर बुझेको छु।
जस्तो यस्तो लाइमलाइटमा हुँदाखेरि तपाईँ अमेरिका जानुभयो होइन, त्यतिखेर के बाध्यता थियो दाइ तपाईँले देश छोडेर अमेरिका जाने चाहिँ?
हजुर, त्यो मलाई थाहा छैन। त्यो अब हामी त निमित्त पात्र मात्र हो भन्छौँ नि, हामी जीवनमा नाटक गरिरहेछौँ, हाम्रो ड्राइभर कहीँ कतै अनन्त कुनै ठाउँमा हुनुहुन्छ। सो समय लेखान्तर
जस्तो कलाकारलाई चाहिँ विदेशी राख्दा, विदेशमा भाँसिराख्दा दर्शकहरूले चाहिँ पैसाका लागि चाहिँ देश छोडे भन्ने आरोप लाउँछन् कि अब भविष्य नदेखेर पलायन भए, त्यस पछाडि अमेरिका गइसकेपछि यसरी फेरि कमब्याक हुँदाखेरि चाहिँ पैसा कमायो अनि फेरि नेपाली इन्डस्ट्री सम्झ्यो भन्ने खालको आरोप पनि लाउँछन् कि दाइ, के भन्नुहुन्छ यसमा चाहिँ?
ठिकै छ, केही पनि भन्दिनँ, आत्मसात गर्छु, के भन्नु र के भन्ने कुरै छैन।
सत्य चाहिँ कतिको लुकेको छ त यो कुराहरूमा? जसरी के दर्शकले आरोप लगाउने गर्छ नि, यो कुरामा सत्य हो त कि त केही हदसम्म दर्शकले पनि देखेर निहालेर नै भनेको कुराहरू हुन्छन्?
होइन, अब अहिलेको दुनियाँमा, अहिलेको परिवेशमा हाम्रो उहिले के अरे हजुरबाको टाइममा एउटा गाउँ छोडेर अर्को गाउँ जाने चलन थियो, पहाडबाट झरेर मधेस आउने चलन थियो, मधेसबाट सर्दै सर्दै काठमाडौँ आउने चलन बस्यो, अनि मान्छेहरू जिल्ला परिवर्तन गर्न थाले, मान्छेहरू अञ्चल परिवर्तन गर्न थाले। अब अहिलेको संसारमा कहाँबाट के त्यो सिमानाको नै एउटा कुरा भयो होइन। त्यही कारणले समयक्रममा समयले मलाई थोरै समयमा मध्यान्तर भन्छ नि सिनेमाको, मध्यान्तरको लागि मलाई उता पुर्याइदिएको हो। यसलाई मैले त्यति गहिरेर लिएको पनि छैन, सायद दर्शकहरूले पनि त्यति साह्रो सोच्नु न।
यो फिल्म क्षेत्रमा चाहिँ अहिलेको समयमा पुराना कलाकारहरू कमब्याक भइरहेका छन्, कति कलाकारहरूले फिल्म बनाउँदै हुनुहुन्छ, कोही अभिनयबाट नै कमब्याक हुँदै हुनुहुन्छ। हजुरको चाहिँ के छ प्लान अब पछि अब नाटक हुँदै फिल्म गरेर फेरि मुभी बनाउने सोच छ कि निर्माणतिर भनेको?
मेरो छैन अहिले छैन, अहिले मेरो निर्माणको केही पनि सोच छैन। अहिले राम्रो सिनेमाको पर्खाइमा छु, सायद त्यो पनि जोड्नेछ जसरी अहिले यो रङ्गमञ्चमा जोडेको छ। अरू केही पनि त्यस्तो विशेष बिग प्लान केही पनि छैन।
मैले कता कता एउटा स्ट्याटस देखेको थिएँ क्या, पहिला पहिला नाटकको कलाकारहरू फिल्ममा आउँथे, तर अहिले चाहिँ नाटक चलाउन फिल्मको कलाकारहरू नाटकमा जान थालेछन् भन्ने कुरा। यो कुरा चाहिँ कतिको रिलेट गर्नुभयो र यो कतिको साँचो हो जस्तो लाग्छ अहिलेको टाइममा जसरी कलाकारहरूले फिल्म खेलिराख्नु भएको छ?
हजुर, राइट। मलाई जहाँसम्म लाग्छ अहिले यो रङ्गमञ्चको भुइँलाई छोए पछाडि, त्यसलाई टेके पछाडि, त्यसलाई आत्मसात गरिसके पछाडि एउटा कलाकारले राम्रो कलाकार बन्नको लागि एकचोटि थिएटरको अनुभव चाहिँ पक्कै गरेकै हुनुपर्छ जस्तो मलाई लाग्यो। मैले उहिले गर्नुपर्ने रहेछ यो काम, मैले धेरै ढिलो आएर गरेछु र यसबाट चाहिँ धेरै कुरा सिक्ने मौका पाइँदो रहेछ।
संसारजी अलि यता आउनु नि, अलिक भयो, जीवन सरलाई यता बोलाउनु, अलिक पछाडि जाउँ न, छेक्यो क्या।
त्यो डेफिनेटली सत्य हो, त्यो डेफिनेटली।
अब जस्तो तपाईँ उहाँ अमेरिकामा भइरहँदाखेरि होइन, नेपाली फिल्मको नयाँ नयाँ पुस्ताहरूलाई चाहिँ कसरी निहालिराख्नु भएको छ कि?
एकदम अघि नै मैले सुरुमा भनेको थिएँ, यति ट्यालेन्टेड के अरे जेनेरेसनको चाहिँ जन्म भइसकेको छ यहाँ, चाहे मेकिङमा होस्, चाहे एक्टिङमा होस्, चाहे सिनेमाको अरू जुन जुन धारहरू छ नि, सबैको त्यो नयाँ नयाँ प्रविधि, नयाँ सोच, नयाँ टिम, नयाँ सेटअप, त्यसले गर्दा फुल ग्रान्जर भन्छ नि, त्यो देखिरहेको छ।
जस्तो नयाँ पुस्ताहरूमा सबैभन्दा अहिलेको पुस्तामा चाहिँ को चाहिँ राम्रो लागिरहेछ दाइलाई चाहिँ?
को चाहिँ
मलाई राम्रो लाग्ने धेरै छन्। फेरि म डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले चाहिँ निहालेर हेर्छु, सबको चाहिँ आफ्नो एउटा प्याटर्न छ, त्यही कारणले मलाई सबै कलाकारहरू मलाई राम्रो लाग्छ।
कुनै टाइम चाहिँ तपाईँलाई सुपरस्टार, फिल्म इन्डस्ट्रीको सुपरस्टार भनेर चिनिन्थ्यो होइन, अहिलेको टाइममा तपाईँले नयाँ पुस्ताको कलाकारहरूमा चाहिँ आफ्नो छाप चाहिँ कुन कलाकारमा देख्नुहुन्छ? चक्लेटी हिरोहरू या अरू अरू कलाकारहरूमा पनि आफ्नो छाप कुनै कसै न कसैमा त देख्नुहुन्छ होला, एउटाको नाम लिनु पऱ्यो भने।
होइन, मैले त्यसरी निहालेर हेरेको छैन, त्यो ठ्याक्कै देख्ने हाम्रो टाइममा भन्दा उहाँहरू अहिले धेरै माथि हुनुहुन्छ, हामीभन्दा धेरै राम्रो हुनुहुन्छ। मैले त्यो पर्टिकुलर छाप त्यसरी अब ठ्याक्कै देखेको छैन। मलाई सबै अब भन्नुहोस् यो हिरो कस्तो लाग्छ भन्नु भने मैले त्यो भन्न सक्छु।
जस्तो अहिले तपाईँकै समकालीन हिरो हुनुहुन्छ विराज भट्टले आफ्नो सन्तानलाई नेपाली फिल्म इन्डस्ट्रीमा ल्याउनु भएको छ, समीर भट्टलाई होइन, कसरी निहाल्नु भएको छ उहाँको कलाकारितालाई चाहिँ?
सर अलि यता आउनु पऱ्यो,
उहाँको सिनेमा मैले देखेको छैन, तर उहाँको जुन स्टार क्रेज देखेको छ मैले उहाँसम्म उहाँ बसेर हेर्दा उहाँको के अरे जुन नाम चर्चा परिचर्चा देखेको छु, एकदम त्यो उत्साहप्रद छ, एकदमै राम्रो लागेको छ।
जस्तो कलाकारहरूले आफ्ना सन्तानलाई फिल्म इन्डस्ट्रीमा ल्याइराख्दाखेरि होइन, अब दाइको पुस्ता चाहिँ कहिले आउने भन्ने खालका प्रश्नहरू पनि आउन सक्छन् कि?
माइकसँग त्यो ठाउँै छैन।
मेरो लागि भन्नुभएको
होइन, तपाईँको आफ्नो जस्तै कलाकारहरूले अहिले जसरी आफ्नो सन्तानहरूलाई इन्डस्ट्रीमा
ए त्यो कहिले कहिले त्यो मेरो लागि धेरै समय बाँकी छ, धेरै धेरै पछि।
होइन, यो दाइको लागि त सन्तान भन्दा पनि आफ्नो कोही सानो छिनै पनि त इन्डस्ट्रीमा मिडियामा आएको भए हुन्थ्यो भन्ने जस्तो ठुलो कुरा लाग्छ क्या, यो चाहिँ किन लुकाइराख्नु भएको छ, के छ?
होइन, अब त्यतिखेर यस्तो यति धेरै क्यामेरा त मैले आज पहिलोपटक देख्दैछु सायद, होइन? त्यो बेला मैले यति धेरै क्यामेरा एकैचोटि फेस गरेको थिइनँ। यो पनि एउटा अर्को प्रगति भएछ। मिडिया क्रान्ति भन्छु म यसलाई। मिडिया क्रान्तिको चाहिँ एकदम यो सुन्दर नमुना हो, होइन? अब मैले त्यो बेलामा खै त्यस्तो भएन, इन्टरभ्युजहरू पनि त्यति हुँदैन थियो। अब बाहिर गएर आइसकेपछि अहिले म सिङ्गल आएछु, अब कसरी कसरी देखाउने भन्नु
दाइको पालाको स्टारडम र अहिलेको स्टारडममा के फरक पाउनु भएको छ?
त्यो अनुभूति गर्ने मौकै पाइएको छैन। अब आफूले काम गरेर पहिला प्रमाणित गर्नु पऱ्यो, प्रमाणित गरिसके पछाडि सायद म त्यो फिल गर्छु होला।
कतिको च्यालेन्ज छ अहिलेको नयाँ पुस्ताहरूसँग तपाईँले अब फेरि कमब्याक गर्न चाहिँ
च्यालेन्ज छ, डेफिनेटली च्यालेन्ज छ, विशाल च्यालेन्ज छ, धेरै चिजहरूमा च्यालेन्ज छ।
के च्यालेन्ज छ खास?
अहिलेको हुन्छ नि देखिरहेको कलाकारहरू हुन्छ नि, देखिरहेको नायकहरू चाहिँ कसैसँग स्क्रिन सेयर गरौँ, काम गर्न पाए हुन्थ्यो भन्ने खालको हुटहुटी हुन्छ नि। अब एउटा कलाकार भइसकेपछि त कसैसँग राम्रो कलाकारसँग स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने खालको हुन्छ। तपाईँ भर्खरै कमब्याक गर्दै हुनुहुन्छ सनिसाजीसँग, सनिसाजी सारथी पनि भनिसकेँ अघि मैले होइन। अब चाहिँ नायिकाहरू र नायकहरू चाहिँ को छ तपाईँको जुन चाहिँ काम गर्न पाए हुन्थ्यो या सँगै मिलेर काम यसरी अगाडि बढ्न पाए हुन्थ्यो भन्ने खालको?
हजुर, होइन, अहिले म पहिला चाहिँ त्यसरी सोच्ने गर्थेँ, जान्दथेँ, तर अहिले मलाई आएर कम्प्लिटली रूपमा मैले भनिसकेँ, मलाई स्क्रिप्टले छुनु पऱ्यो। स्क्रिप्टले छोइसके पछाडि त्यसले जे डिमान्ड गर्छ, जो डिमान्ड गर्छ, म उहाँहरूसँग काम गर्न।
रेखा दिदीसँग चाहिँ हजुरको एकदमै रुचाएको जोडी थियो, अझ भन्ने हो भने धेरै तपाईँको मुभीहरू हेर्दै गर्दाखेरि रेखाजीसँग धेरै नै रुचाएको जोडी थियो।
हजुर हजुर हजुर
अबको दिनमा रेखाजीसँग सँगै जोडी देखिन पाउँछौँ या पाउँदैनौँ, या भनौँ रेखाजीले मुभी पनि बनाउँदै हुनुहुन्छ, के छ तयारी हजुरको?
हजुर हजुर हजुर, let's see, हुनसक्छ, कुराकानीहरू भइरहेछ, उहाँसँग पनि कुराकानी भइरहेछ।
उहाँले
भोलि सबै चिज मिलेको खण्डमा त्यो पनि हुनसक्छ, जीवन रेखाको जोडी पनि आउन सक्छ।
तपाईँलाई चाहिँ कतिको मन छ भनौँ न फेरि पनि कमब्याक, त्यसरी पहिलाको दिनहरू हुन्छ नि, त्यो पुरानो दिनहरूको याद कतिको छ र फेरि कमब्याक भएर आउन पाउँछु कि पाउँदिनँ भन्ने खालको, र आउन मन कतिको छ
माइकसँग त्यो क्यामेरा राम्रो।
होइन, पुरानो दिनका सम्झनाहरू, पुरानो दिनका स्मृतिहरू मानसपटलमा ताजा छन्।
भनौँ न हजुर?
अहिले त यो तपाईँहरूसँग यसरी साक्षात्कार हुँदाखेरि झन् झलझली आइरहेको छ। र कमब्याक हुन पाउँछु कि पाउँदिनँ भन्दा अब कमब्याक लगभग मैदानमा त आइसकिएको छ र केमा कसरी भन्ने कुरा मात्रै, त्यो पनि यहाँहरूले अलमोस्ट यो थिएटर हाम्रो सकिसके पछाडि कहाँबाट कुन सिनेमा अब कुन प्लेटफर्मबाट कसरी आउँछ तपाईँहरूले चाँडै थाहा पाउनुहुन्छ।
हेर्न बाँकी नै छ।
जस्तो दाइ, तपाईँ सामाजिक सञ्जालमा राम्रो कविताहरू लेख्नुहुन्छ होइन,
अब
हजुर,
आज यही भेट भएको मौकामा एउटा कविता सुनाउनु।
अब ठ्याक्कै अब कविता हजुर मलाई ठ्याक्कै मैले लेखेको भन्दा पनि मलाई अस्ति तपाईँहरूले अत्याधिक मन पराउनु भएको के अरे नेपाली गजल क्षेत्रको एकदमै भयङ्कर तुफान, एकदमै म त एटम बम भन्छु, प्रदीप रोदनजी हुनुहुन्छ नि,
छ यहीँ छ है,
प्रदीप रोदनजीको चाहिँ एउटा कविता मलाई प्राप्त भएको थियो।
योभन्दा माथि कता गर्नु त्यहाँ छेकिन्छ।
त्यो कविता मलाई अहिलेसम्म मन परेको one of the best poem, one of the best कविता हो होइन। मैले आफूले वाचन गरेर फेसबुकमा पनि राखेको थिएँ। मलाई त्यसको लाइन मात्रै अहिले ठ्याक्कै तपाईँहरूले भन्दा आयो, अरू धेरै छन् हुन त। तिमी आउँछौ भने मेरो गाउँ, यो प्रदीपजीको है, फेरि पोएम चाहिँ म भन्दैछु। तिमी आउँछौ भने मेरो गाउँ मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रै वस्त्रहरूमा। तिमी आउँछौ भने मेरो गाउँ मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रै वस्त्रहरूमा, काडेर भिरमौरीको मह भरिदिउँला तिम्रै मनको बट्टा। तिमी आउँछौ भने मेरो गाउँ, अब बाँकी चाहिँ पछि ल।